अहिले चाहिँ हामी तिहारको राति ठ्याक्क हामी अब चाहिँ घुम्न निस्किरहेको छौँ, सबै दाजुभाइ फ्यामिलीहरू दिदीबहिनीहरू सबै होइन ट्याक्क मिलाएर। अनि अहिले चाहिँ हामी ठ्याक्क रुमबाट तल आयौँ, हाम्रो रुम यो माथि, अनि यतापट्टि हाम्रो सरफ डिजे, अनि यतापट्टि हाम्रो मिस्टर डिजे। अब हामी घुम्न निस्किँदैछौँ है एकदम होइन। अब हामी चाहिँ अहिले यहाँबाट क्रिक
भयो, गाडी बुक भइसक्यो।
क्रिक बिच हामी क्रममा छौँ।
गाडी बुक भइसक्यो।
अनि त्यहाँबाट
क्रिक हार्बर।
क्रिक हार्बर हो।
यो त के हो?
त्यो लाउने होइन कि, त्यो लाउने होइन, बोल्नुपर्छ अहिले।
यो अचार गनाइरहेको छु यार।
ल, सुरु।
ए त्यो ब्यागमा अचार सिएको थियो नि त, त्यो तेल कस्तो सुन त।
के हुन त्यो भन्ने कुरा होइन अहिले।
त्यही हो।
सबै भिडियो कुराहरू तिमीले भिडियोमा डिस्कस नगर न यार, होइन?
सरम हुन्छ है।
सर भन्नु के गर्ने हो?
के भन्ने? त्यही हो, त्यही हो, त्यही गर्ने।
त्यही हो, अब हामी घुम्न निस्किरहेको छौँ।
घुम्न निस्किरहेको छौँ।
रोहित चाहिँ एकदम भन्नलाई आत्तिरहेको छ, रोहितलाई
रोहितको फरमाइसमा आज क्रिक हार्बर जाने भन्ने यसको प्लान, अनि त्यही लान खोजिरहेको। ट्याक्सी बुक गरेको 51 दिरम देखाइरहेछ। रोहितले तिर्छ कि तिर्दैन म हेर्छु।
ल दर्शकबिनहरू म आएँ है फेरि। ल खै म कहाँ छु? ल कस्तो क्यामेरा उता घुमे जस्तो लाग्यो। ल हामी चाहिँ अहिले यहाँ एकदम सरफ डिजी होटल मेजेस्टिकको बाहिर छौँ र यहाँबाट चाहिँ नि हामी अब क्रिक हार्बरतिर जाने हाम्रो प्लानिङ चल्दैछ होइन। र क्रिक हार्बरतिर गएर यसो रिल्याक्स भएर त्यहाँको माहौल यसो होइन इन्जोय गरेर आउने हाम्रो विचार छ। र भोलि फेरि हाम्रो ड्युटीहरू छ, ड्युटी पनि जान छ। र हेर्नु यहाँतिरको दिवालीहरू कस्तो मनाउँछन् हाम्रो भव्य तालको। अब यता अगाडितिर देखाइदिनु दाइ कस्तो, हेर्नु झिलिमिली कस्तो छ, एकदमै आनन्द लाग्ने छ। हाम्रो इन्डिया शिलङतिरको मलाई भाइब्सहरू आउँदैछ यहाँ। र अगाडि हामीले अझै देखाउँछौँ यता मनकुल रोडतिर एकदमै लास्टै झिलिमिली पारेर सजाएको हुन्छ, एकदम दिलखुस हुन्छ यो देख्दा। हाम्रो शिलङको हाम्रो इन्डियाको एकदम धेरै माया र याद आउँछ। र हामीले चाहिँ अहिले यहाँ क्याब बुक गर्दैछौँ, अब हामी जाने प्रोसेसमा छौँ एकदम। ल त एकचोटि सर घुमाएर देखाइदिनु।
ल अब चाहिँ हामी जस्ट ट्याक्सीको वेटमा हौँ। अब ट्याक्सी आइपुग्छ, अनि ट्याक्सी आइपुगेपछि हामी त्यसपछि घुम्न निस्किन्छौँ। अनि तपाईँहरू देखाउँछौँ दुबईको दिवाली हामी कसरी मनाइन्छ घुमेर होइन। त्यसपछि त्यही हो, जहाँ जसोसुकै जे भए पनि रमाइलो घुमेरै मनाउने हो। ल अहिले चाहिँ हामी ट्याक्कै अब क्रिक बिच पुगिसक्यौँ होइन, क्रिक हार्बर। अनि रोहित अघि अघि उता दाई। रोहित कस्तो लाग्छ होला क्रिक हार्बर पहिलोचोटि आउँदा?
एक्चुली म भन्न चाहन्छु होइन, क्रिक हार्बर भनेको मेरो सधैँको कमाउने ठाउँ हो। कमाउने रमाउने म सधैँ आइराख्नुपर्छ। मेरो स्टोर यहीँ हो, म अहिले पछि देखाइदिउँला होइन। तर यहाँको भ्यू चाहिँ यस्तो छ, बवाल छ कि। त्यही लागि मैले आज यहाँ दाईहरूलाई दिदीहरूलाई यो तिहारको चाडमा खर्च गरेर यहाँ लिएर आएको छु मैले। एकदम एकदम आज मैले एक्सपेन्सहरू सबै भुलेर होइन, दिदीबहिनी सबैलाई मैले यहाँको भ्यू, दाई भ्यू देखाइदिन्थेँ एकचोटि पहिला। ल यहाँको भ्यू हेर्नुहोस्, यस्तो मजाको भ्यू छ होइन, आनन्द मन कुद कुद भएर आउँछ। तर बुर्ज खलिफा चाहिँ कता छ? ऊ उहाँ रहेछ ऊ। र यहाँ धेरै जस्तो खैरे भनौँ।
अनि यो चाहिँ हाम्रो ट्याक्कै क्रिक बिचतिरको दृश्य हो। अहिले चाहिँ हामी क्रिक हार्बरमा छौँ। अनि यो चाहिँ पानीको दृश्यहरू हेर्नुहोस्, अनि पारीको त्यो सब सहरहरू हो।
हेलो गाइस, अनि हामी चाहिँ अहिले तपाईँको ट्याक्कै क्रिक हार्बरमा छौँ होइन। अहिले चाहिँ क्रिक हार्बरमा हामीले यहाँ भिडियो बनाउने क्रममा छौँ। अनि सबै आज तिहारको बेलामा हामी सबै घुम्न भनेर क्रिक हार्बर आइपुगेको। अनि सबै रमाइलो छ यहाँको दृश्यहरू, पारीको सहरहरू छ, एकदम रमाइलो छ। अब के भन्नु तपाईँलाई, यहाँ पानी समुद्रको अनि डुङ्गाहरू चलिरहेको छ, पछाडि सिटीको बुर्ज खलिफा डाउनटाउनको इमारको भ्यूहरू छ। यसो रमाइलो क्रममा हाम्रो रमाइलो भइरहेको छ। अनि तपाईँहरू पनि साथमा यो भ्यू हेर्नुहोस् हार्बरको, क्रिक हार्बरको दुबईको कस्तो छ। अनि यसरी नै हाम्रो रमाइलो जारी छ। अनि भिडियो कन्टिन्यू हुँदै गर्छ। यता फोटोसुट हुँदैछ केटाहरूको,
कस्तो मोटो देखिएको यार।
केटाहरू एकदम बिजी छन् फोटोसुटमा।
यसले भर्खरै
म अब भयो आजलाई यति नै, अब पछि अब हामी फोटोसोटो खिच्छौँ। आजलाई यति नै। यो हाम्रो यहाँको भ्यू यही हो।
ग्रुप फोटो लिउँ अब।
अब त्यसपछि अझै भिडियो हामी बनाउँदै गर्छौँ, तपाईँहरूले भ्यूको मजा लिनुहोस् है।
खै म हिँड्छु।
त छैनस् के छैन, यो बोलेको बोले चाहिँ यसको भिडियो मात्रै त्यही।
हेलो हेलो छु। हेलो दर्शक बिनहरू, हेर है हेर, यही हो दुबई। ल के गर्नु?
जानु न तपाईँ भन्नु।
ओ यता म हिँडेर। ए ल आउनुहोस् आउनुहोस्, म देखाउँछु होइन। यो त एउटा मुभी हेर्नुभएको छ होला नि, टाइटानिक भन्ने होइन, सबैले हेरेछ होला। त्यो कता लाएर पल्टिन्छ, मैले त हेरेको पनि छैन। त्यसको चाहिँ त्यही यही हो, मैले देखाउँदैछु हजुरहरूलाई होइन। हामी त्यहाँ पनि गइन्छ र माहौल हेर्नु, यहाँको माहौल एकदम उचल्लित, मन कुदकुद भएछ आज, म त्यही भनिरहेको छु खालि। र अब हामीले फेरि फोटोसोटो खिच्छौँ, फेरि आउँछौँ हामी। अब टाइटानिक चढेर चाहिँ हजुरहरूसँग आउँदैछौँ। सागर पनि बोलेर थाक्यो अरे धेरै, त्यही लागि।
म धेरै बोल्न चाहिनँ, यो बोल्यो काफी छ होइन। अब हामी के गर्छौँ भन्दाखेरि सबै स्विमिङ गर्छौँ।
सुन्नु
हामी अब स्विमिङ गर्छौँ।
ल ल, यहीँबाट हामी फाल्ने हो।
ल यहीँबाट हामी फाल्ने हो।
ल ल फालेँ मैले, ल फालेँ फालेँ।
ल फाल्दै फालिदिइहाल्न त। ल
ल ल दर्शक बिन, अब टाइटानिकमा मात्रै गएर देखाइदिनु त।
टाइटानिकको माझमा
टाइटानिकको माझमा हामी गएर अब फेरि आउँदैछौँ। Will be return back एकदम।
एकदम।
सो।
अहिले चाहिँ हामी ट्याक्क क्रिक बिचको माथितिर जाँदैछौँ होइन। अब ल अब चाहिँ हामी माथि पुगिसक्यौँ होइन। केटाहरू चाहिँ तलबाट, केटाहरू चाहिँ तल छन्, आउँदैछन् माथि, आइपुगेको छैनन्। अब माथि हामी चाहिँ टाइटानिकमा जाने हो होइन। थाक्यो हो माथि चढ्दा चढ्दा थाक्यो। आया अहिले चाहिँ हामी यहाँ माथि आयो ट्याक्क। अघि चाहिँ हामी यहाँ तल थियौँ, अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ होइन। त्यहाँ तलको दृश्यहरू देखायौँ तपाईँलाई। अब चाहिँ हामी माथि यो टाइटानिक ब्रिजमा आउँदैछौँ। त्यसपछि हाम्रो क्यामेराम्यान अन the क्यामेरामा अहिले रोहित छ, अनि म चाहिँ अघि अघि तपाईँलाई भिडियो देखाउँदैछु। ल आउनुहोस्, फलो गर्नुहोस् हामीलाई। यहाँको दृश्यको तपाईँले मजा लिनुहोस्, आनन्द लिनुहोस्। हेलो, यो हाम्रो अहिले हार्बरको ट्याक्कै। अब चाहिँ हामी अगाडि पुग्छौँ होइन, मजा लिनुहोस्। अनि यो चाहिँ हाम्रो ट्याक्क डिनर क्रुज पार्टी भन्छ यिनीहरूलाई। अनि यो सिपमा चाहिँ तपाईँको पुरै डिनर क्रुज पार्टीसहित खानपिन गरेर घुमाउँछ तपाईँको 50 दिरम 60 दिरममा यो फुल राउन्ड लगाएर फुल म्युजिक सिस्टम अनि पार्टी हुन्छ। अनि यस्तै मजा लिन छ भने तपाईँ क्रिकमा आएर विथ डिनर सहितको क्रुज पार्टी गर्न सक्नुहुन्छ। फुल म्युजिक सिस्टम सहितको अनि खानाहरू सबै रमाइलो हुन्छ, पिसफुल हुन्छ। यो चाहिँ साँझमा ट्याक्कै ठिक हुन्छ, किनकि यहाँको डाउन टाउन सहितको अनि त्यो भित्रको पनि भ्यू गराएर लिएर आउँछ। अनि रातिमा चाहिँ लाइटिङले गर्दाखेरि चाहिँ राम्रो भ्यू देखिन्छ भनेर।
अनि र साँझमा चाहिँ एकदम ठिक हुन्छ यो गर्नको लागि एकदम, होइन। यो टाढा पुगिसक्यो। यसरी नै यसले ऊ टाढासम्म लगेर एक राउन्ड घुमाएर लिएर आउँछ, रमाइलो हुन्छ।
Hey guys, thank you so much for watching my video. Please do like and subscribe. Please don't forget to subscribe for more love.